आगामी फागुन 21 मा हुने निर्वाचनका लागि नवलपुरको क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरू घर दैलोमा पुगेका छन्। उम्मेद्वारहरू मतदाताका घर घरमा फरक फरक एजेन्डाहरू बोकेर हिँडेको देखिन्छ। अहिलेको चुनावमा क्षेत्र नम्बर 1 मा अधिकांश नयाँ अनुहार चुनावी प्रतिस्पर्धामा छन्। उम्मेद्वार पुग्दा मतदाताहरू पनि उत्सुक देखिन्छन्। यो क्षेत्रमा 2048 सालदेखि निरन्तर संसदीय निर्वाचनमा नेपाली कंग्रेसले जित हासिल गर्दै आएको छ। पहिलो संविधान सभादेखि कंग्रेस नेता शशाङ्क कोइरालाले जित हात पार्दै आएको यो क्षेत्रमा यसपटक बालकृष्ण घिमिरेलाई मैदानमा उतारिएको छ। नेकपा एमालेबाट नयाँ अनुहारको रूपमा व्यवसायी समेत रहेका भागीरथ सापकोटा र रासोपाले अघिल्लो पटक उम्मेद्वार बनेका राजन गौतमलाई प्रतिस्पर्धामा उतारेका छन्। शशाङ्क कोइरालाको अनुपस्थितिमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा नेपाल कम्युनिस्ट पार्टीले यस क्षेत्रको चुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्। उनीहरू कंग्रेसको लामो समयदेखिको वर्चस्व तोड्ने दावीका साथ चुनावी अभियानमा होमिएका छन्। यहाँ अघिल्लो निर्वाचनमा एमाले दोस्रो र रासोपा तेस्रो स्थानमा रहेकाले यसपटक प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ। मतदाताका घरमा पुगेका उम्मेद्वारहरूका एजेण्डा भने फरक फरक खालका छैनन्। दलहरूले यस क्षेत्रका मतदाताहरूलाई एकै खालको एजेण्डा पस्केको देखिन्छ। नेपाली कंग्रेसका उम्मेद्वार बालकृष्ण घिमिरे देशमा रोजगार र विदेश पलायन रोक्नु प्रमुख एजेण्डा रहेको बताउनुहुन्छ।
जुन हरेक नागरिकलाई कि विदेशको भिजा लाग्दा जुन खुसी हुनुपर्ने जुन परिस्थिति छ त्यसलाई रोकेर अब नेपालमै हाम्रै भूमिमा, हाम्रै गाउँमा, हाम्रै ठाउँमा बसौँ बसौँ लाग्ने खालको एउटा वातावरण र त्यो परिस्थिति सिर्जना गर्नका निमित्त हामी अब नयाँ ढङ्गले आएका छौँ। हाम्रा थुप्रै विगतका दिनमा हाम्रा कमी कमजोरीहरू भए होलान्, त्यसलाई हामीले आत्मसमीक्षा गर्दै अब सुधारिएको काङ्ग्रेस, एउटा नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ विचारसहितको काङ्ग्रेस त्यो बोकेर र त्यो काङ्ग्रेसको चुनाव चिन्ह रुख बोकेर हामी नागरिकका बीचमा आएका छौँ।
एमालेको भ्रातृ संगठन उद्योग व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष समेत रहेका भगीरथ सापकोटाको पनि एजेण्डा उस्तै छ। सापकोटाले उद्योग र उद्यमशीलतालाई जोडेर युवाहरूलाई रोजगार सृजना गर्ने र राज्यलाई यहीँबाट आवश्यक राजस्व तिर्न सक्ने गरी देशमै रोजगारीको माहौल सिर्जना गर्ने प्रतिबद्धता जनाउनुहुन्छ।
मैले यो क्षेत्रलाई अब नेपालको एउटा यस्तो क्षेत्रको रूपमा डेभलप गर्नुपर्छ कि हामीले चितवन र नवलपरासीलाई हामीले एउटा करिडोर विकास गर्नेछौँ र समग्र हरेक कुरा चाहिँ त हामीले देशको उत्पादनको लागि चाहिँ, देशको रोजगारीलाई, हरेक चाहिँ त सूचना प्रविधिलाई, मान्छेका स्वास्थ्यको निम्ति हरेक कुराहरूबाट हामीले यहाँबाट एउटा वेब क्रिएट गर्नुपर्छ। यहाँका जनताहरूलाई यो खालको चाहिँ त महसुस हुने काम गर्नुपर्छ। त्यस कारणले म अब केही म जन्मेको ठाउँ, हुर्केको ठाउँमा म जानुपर्छ भनेर म यहाँ आएको।
नेपाली कंग्रेस र नेकपा एमालेको जस्तै मिल्ने एजेण्डा रासोपाले पनि ल्याएको देखिन्छ। रासोपाका उम्मेद्वार राजन गौतमले मतदाताको घर घरमा आफू स्वयं युवा रहेको र अब युवाहरू विदेश पलायन हुन रोक्ने पहिलो एजेण्डा रहेको बताउँदै हुनुहुन्छ।
अहिलेको राष्ट्रिय आवश्यकता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा चाहिँ सबैले बुझी पनि सक्नु भएको छ। त्यो कारणले गर्दा हाम्रो जित चाहिँ निश्चित छ। त्यो कारणले गर्दा हामी दुईटै क्षेत्रबाट, नवलपुरको दुईटै क्षेत्रबाट हामी चुनाव जित्ने कुरामा निश्चित छौँ। घर दैलो कार्यक्रमको लागि चाहिँ हामी अब तयारीमा छौँ। हाम्रो जिल्ला समिति, हाम्रा पालिका समितिहरूले बसेर एउटा तालिका बनाउनु भएको छ र त्यही तालिका अनुसार हामी घर दैलो गर्छौँ र आउने निर्वाचनमा हामी चाहिँ स्पष्ट बहुमतका साथ 1 र 2 दुवै क्षेत्र विजय हुन्छ।
नवलपरासी पूर्वका क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरूले दिएको एजेण्डा एकै खालको छ, तर जनताहरूले भने विकासका अपेक्षा धेरै राखेको पाइन्छ। राजनैतिक दलका उम्मेद्वारहरूले विदेश पलायनको एजेण्डालाई भावनात्मक रूपमा प्रस्तुत गरेर मतदाताहरू रिझाएको देखिन्छ, तर स्वदेशमै रोजगारी सृजना र विदेश पलायन रोक्ने कुरा कार्यान्वयनमा भने धेरै नै चुनौती देखिन्छ। इमेज समाचारका लागि नवलपरासी पूर्वबाट विवेक भण्डारीको रिपोर्ट।